The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीलाई निम्ताएको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले आफ्नो जिम्मेवारी सम्हाले लगत्तै सुधारका लागि भन्दै अनुगमन कार्यलाई तीव्रता दिनुभएको छ। आफ्नो भेष बदलेर सार्वजनिक सवारीको अनुगमन गर्नेदेखि एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सुधारका लागि भन्दै बिहानैदेखि अनुगमनमा निस्किने गरेका मन्त्री शाहीले आफ्नो कार्यकालमा सुधारका थुप्रै कामहरू गरेर देखाउने प्रतिबद्धता जनाउनु भएको छ। आज हामीले खास गरी नेपालको उड्डयन क्षेत्रमा देखिएका विकृतिका साथै पर्यटन क्षेत्रमा विद्यमान समस्या समाधानमा सरकारको भूमिकाका विषयमा रहेर कुराकानीको तयारी गरेका छौँ। कुराकानीका लागि आजका अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँ आज पनि बिहानै अनुगमनका लागि त्रिभुवन विमानस्थलमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एका बिहानै तपाईँ त्रिभुवन विमानस्थलमा अनुगमनमा पुग्नु भएको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा थुप्रै विकृतिहरू छन् भनेर हामीले धेरै पहिलेदेखि सुन्दै आएका छौँ। तपाईँले त्यहाँको अवस्था कस्तो पाउनुभयो, अलिकति बुदागत रूपमा भनिदिनुहोस् न श्रोताहरूलाई।
धन्यवाद। धन्यवाद पाण्डेजी। अब यो जुन यहाँले भनिरहनु भएको छ, हामीले थुप्रै कुराहरू यहाँका विकृतिका बारे सुन्दै आइरहेका थियौँ र हामीले पनि सुन्ने गरेका थियौँ। र हिजो म एउटा साधारण व्यक्ति हुँदा र माननीय हुँदाको बेलामा जुन सुनिएको थियो, म स्वयं यही विभागको मन्त्री भएर आइसकेपछि म मन्त्री भएको अर्को दिनदेखि नै एकमात्र अन्तर्राष्ट्रिय एयरपोर्टलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी सरसफाइ गर्न सकिन्छ, कसरी यो एयरपोर्टको रनवेहरूलाई राम्रो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ लागिरहेको छु। त्यसै सन्दर्भमा पहिला पहिला पनि आएर यहाँका सरसफाइको लागि विशेष ध्यान, विशेष गरेर अहिले देखिने कुरो त्यही नै थियो भने अब अहिले यहाँ आएर जुन रनवेको अलिकति हामी कहाँ समस्या छ, जुन ढङ्गले यो रनवेको पहिला निर्माण भएको थियो त्यो बेला थोरै जहाजहरूको लागि, थोरै क्यापासिटीको जहाजहरूको लागि यो रनवे स्थापना भयो, त्यो बेला यति राम्रो थियो। तर अहिले बिस्तारै हाम्रो चाहिँ फ्लाइटहरू वृद्धि हुँदै जाने, विभिन्न एयरलाइन्सहरू आउने र जसको जति क्यापासिटी हुन्थ्यो यो एयरपोर्टको त्योभन्दा पनि बढी हेभी खालका जहाजहरू ल्यान्ड गर्ने भइसकेपछि यसको अलिकति समस्या देखिएको छ। अब त्यो समस्याको समाधान गर्नको लागि भनेको अहिलेको काम भनेको त्यो टालटुल गर्ने नै हो, त्योभन्दा अर्को कुनै पनि उपाय छैन। र जुन भूकम्प आइसकेपछि झनै यो एयरपोर्ट चाहिँ थिलो थिलो भएको देखिन्छ। आज बिहान पनि मैले हेरेँ, ठाउँ ठाउँबाट पानी निस्किरहेको छ। अब मैले यहाँको चाहिँ सिभिल इन्जिनियरिङको डिपार्टमेन्टको हेडलाई पनि लिएर जाँदाखेरि उहाँले अरू जुन मानव निर्मित भनौँ न, मानवहरूले गर्नुपर्ने कामहरूमा चाहिँ केही कमी कमजोरी भयो कि भन्ने हेरेँ, कुनै ठाउँबाट पानी निस्केको छ, त्यसलाई उहाँहरूले टाल्नतिर लागिरहनु भएको छ। र योभन्दा अगाडि के थियो कस्तो थियो आफ्नो ठाउँमा छ। तर म आइसकेपछि आज 20-22 दिन भयो मैले यो पद सम्हालेको, राता दिन उहाँहरू चाहिँ खटेर लागिरहनु भएको छ एयरपोर्टको सिलसिलामा। तर समस्या के छ भने उहाँहरूले मात्र गरेन भने ठेक्कामा दिनुपर्ने, ठेकदार आउनुपर्ने, त्यसले चाहिँ अलिकति क्वालिटीको काम नगर्ने, क्वालिटीको काम गराउँदाखेरि कहिले कहिले त यस्तो पनि देखिन मैले बुझ्नमा आयो कि त्यो इन्जिनियरकै सरुवा गरिदिन सक्ने क्षमता भएका ठेकदारहरूले चाहिँ लिने, त्यो खालको यो चाहिँ एउटा विकृति हो भन्ने लाग्छ। र मैले सोझै उहाँहरूलाई के भनेको छु, जुन ठेकदारले राम्रो काम गर्दैन यसलाई हामीले हायर एन्ड फायरको नीति पनि लिनुपर्छ, किनभने यो सबैभन्दा संवेदनशील क्षेत्र हो। र यो केसँग जोडियो भने नेपालको अस्तित्वसँग जोडियो, नेपालमा आउने टुरिज्मसँग जोडिएको हुनाले यो कुराको लागि लाग्नुहोस् भनेर उहाँलाई गरेको छु। तर यो पुरानो जुन मोडालिटीमा ठेक्कापट्टा दिने, ठेकदार आउने, उसले चाहिँ अलिक त्यति साह्रो चाहिँ वास्ता नगर्ने भएको छ। यदि उहाँहरूले नै गर्ने भएको भए मैले सिधै उहाँहरूलाई कारवाही गर्न सक्ने अवस्था हुन्थ्यो। ठेकदार अब अहिले पनि म यहाँ तपाईँको अघि नै तपाईँको आफ्नो भूमिकामा भनिसक्नुभयो, म यो जीएम साहबको कोठाको टेलिफोन नम्बर हो, यहीँबाट अहिले भर्खर टर्किस एयरलाइन ल्यान्ड गरेको छ र उहाँहरूसँग पनि हाम्रो कुराकानी हुँदाखेरि अब they are feeling more comfortable भनौँ न हिजो अस्ति भन्दा, त्यो चाहिँ भइरहेको छ पाण्डेजी।
तपाईँ केही सुधारहरू भएका छन्।
हजुर,
अब तपाईँले जुन सुरुदेखि नै जुन एउटा चाहिँ आफ्नो कामलाई अघि बढाउनु भएको छ, यो कुरा चाहिँ पहिलेका मन्त्रीहरूले पनि गरिरहेका छन्। जस्तो मन्त्रीमा नियुक्ति भए त्यसपछि सिधै त्रिभुवन विमानस्थलमा गए, त्यहाँको व्यवस्थापन हेरे, व्यवस्थापकसँग कुराकानी गरे, सुधारका लागि केही बुँदे निर्देशनहरू जारी गर्छन् र आउँछन्। यो दिनचर्या चाहिँ यो प्रचलन जस्तै एउटा परम्परा जस्तै बनेको छ। अब तपाईँले यो जिम्मेवारी सम्हालेपछि यस क्षेत्र सुधारका लागि तपाईँले के योजना बनाउनु भएको छ? यो पुरानै निरन्तरताको रूपमा लिने कि यो कुरालाई केही उपलब्धिमूलक हुन्छ भनेर चाहिँ सर्वसाधारणलाई विश्वास गर्ने?
धन्यवाद पाण्डेजी। अब पहिलाका मन्त्रीज्यूहरूले के गर्नुभयो, यो एउटा नियमित प्रक्रिया पनि होला। मन्त्री हुने बित्तिकै ठाउँ ठाउँमा जाने, ब्रिफिङ लिने र निर्देशन दिने राम्रो गर्नु होला। तर मेरो मोडालिटीमा अलिकति फरक छ भन्ने जस्तो लाग्छ। मैले एयरपोर्टका जस्तै म सिम्पल एउटा कुरा भन्न चाहन्छु, टोयलेटको कुरा। टोयलेट सरसफाइ भएको नदेखिसकेपछि यो हुनुपर्छ भनेर मैले निर्देशन मात्र दिइनँ। म हप्ताको एकचोटि त्यो टोयलेट ठिक छ कि छैन भनेर फेरि मैले हेर्न आएँ, मैले चेक गर्न आएँ, त्यसको फलोअप मैले गरिरहेको छु। मैले एक दिन दिएँ, मेरो दायित्व पुरा भयो भन्ने कुरा होइन। अब
त्यो फलोअपमा तपाईँले परिवर्तन पाउनुभयो त्यहाँ?
मैले परिवर्तन पाएको छु र आउने सम्पूर्ण इभन कस्तो रहेछ भने विदेशीहरू त उहाँहरू त खुसी नै हुनुभएको थियो, यसरी मन्त्री नै it's very new भनेर पनि भने, प्रत्येक दिन आउने, प्रत्येक टुरिस्टसँग कुरा गर्ने, त्यहाँका यहाँका भएका पसलहरूसँग पनि यो भएन भन्ने कुरा गर्नेमा चाहिँ विदेशीहरू त खुसी नै हुनुहुन्थ्यो। तर नेपालीहरूमा हामीले यो भएन ऊ भएन भन्ने कुरो थियो। र अहिले यो जुन कुरो आइसकेपछि आउने मैले पनि चिने जानेका नेपालीहरू कैयौँले के भन्नुभयो भने अलिकति अब माथिल्लो ब्रान्डेड नेपाली भन्नुहोस् न, जो हामी टोयलेट के अरे अन्तर्राष्ट्रिय एयरपोर्टमा बस्दाखेरि टोयलेटमा बस्न सक्ने अवस्था थिएन, आज त एकदम चाहिँ राम्रो भएको देख्यौँ भनेर चेन्ज देख्नु। त्यो कुरालाई मैले जहिले पनि फलोअप गर्ने, फोनबाट सोध्ने के भएको छ, भएको छ कि छैन, अनि आम पिपुलहरूलाई पनि हेर्ने भएको हुनाले मेरो स्ट्राटेजी यहाँले भन्नुभएको भन्दा फरक हो। किनभने निर्देशन दिन सजिलो छ, निर्देशनको कार्यान्वयन भयो कि भएन भने हेर्ने र त्यो उहाँहरूले भन्दाखेरि ठिक छ भन्दा पनि छड्के जाँच गर्ने। मैले चाहिँ हरेक बरु बिहानै 5 बजे उठेर पनि त्यो गर्ने गरेको हुनाले यसको इम्प्रुभमेन्टको उसै देखिएको मलाई चाहिँ लाग्छ।
अब जस्तो मन्त्रीज्यू तपाईँले जुन कुरा गर्नुभयो, हामी कहाँ त गरे हुँदो रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ, तर तपाईँको जिम्मेवारी त यति मात्रै होइन, टोयलेट सफा भयो कि भएन भनेर हरेक हप्ता हेर्न जाने, विमानस्थलमा बाँदरहरू कुदेका छन् अथवा कुकुरहरूलाई त्यहाँ जान दिएको छ कि छैन, प्रवेश गर्न दिएको छ कि छैन भनेर विमानस्थल धावन मार्ग हेर्ने, त्यति मात्रै जिम्मेवारी त होइन। राज्यका अरू संयन्त्रहरू छन्, नियामक निकायहरू छन्, तिनले काम नगरेर यो व्यथिति आएछ नि त। यो कुरालाई सुधार गर्ने दिशामा चाहिँ तपाईँको भूमिका चाहिँ के हो नि?
एकदम पाण्डेजी धन्यवाद, साह्रै महत्त्वपूर्ण कुरा सोध्नुभयो। कुरा यही हो, हेर्दा टोयलेटको कुरो भयो, हेर्दा बाँदरको कुरा भयो, हेर्दा कुकुरको कुरा भयो, यही कन्सेप्ट। मान्छेहरू एजुकेटेड हुन सक्छन् होइन, त्यो एकदम ठुलो पदमा बसेको हुनसक्छ, तर तिनीहरूमा अवेरनेस भएन। मैले अहिले सरकारी संयन्त्रलाई पनि अवेर बनाइरहेको छु र उहाँहरूलाई मेरो एउटा तिनवटा एउटा खालको मेरो पोलिसी, पहिला हात जोड्ने होइन, पहिला उहाँहरूलाई हात जोडेर साथ दिने, त्यसपछि चाहिँ त्यो पनि गर्नुभयो भने हात दिने भन्ने गरेको। अघि मैले भने त्योबाट पनि भएन भनेपछि अनि अब अन्ततगत स्टेप बाई स्टेप जाँदै गरेर कारवाही गर्ने बाहेक अरू विकल्प रहेन। पहिला पहिला हाम्रो के भयो भने एकैचोटि मन्त्री भएर आयो, ल भएन भने म कारवाही गर्छु, कसैले पनि कारवाही गर्न सकेन। मैले के गरेँ भने सुरुमा तपाईँ हो, हामी हो, देशलाई बनाउनु पर्छ। यो सिस्टम यति भत्ताभङ्ग भएको छ कि मन्त्री आउँछ, निर्देशन जान्छ, अर्को दिन फर्केर आउने होइन भन्ने त्यो हाम्रो नेपाली मानसिकतामा, नेपाली ब्युरोक्रेटिक मानसिकतामा, नेपाली पोलिटिकल मानसिकतामा, मिडियाको मानसिकता पनि त्यो देखियो होइन। त्यस कारणले मैले के भने अब यो मेरो चाहिँ अवेरनेस प्रोग्राम जुन हामी भन्ने गर्छौँ नि, अवेर बनाउनुपर्छ।
हो।
त्यो अवेर भनेको अनपढलाई मात्र होइन, पढेकालाई पनि अवेर। अब यो अवेर बनाइसकेपछि अनि ठ्याक्कै त्यो संयन्त्रलाई चाहिँ स्वचालित हुने ढङ्गले अब हामी चाहिँ लाग्नुपर्छ भनेर लाग्ने हो। त्यसपछि पनि त्यो लागेन भने यहाँले भन्नुभयो जस्तै हामीले त्यो संयन्त्रलाई अब कानुनी दायराभित्र ल्याउनु पर्ने हुन्छ। तर हामी के गर्छौँ भने सुरुमै कानुन दायरामा ल्याउँछु भन्छौँ अनि कहिले पनि ल्याउन सक्दैनौँ।
सक्दैनौँ।
त्यसैले यहाँले भन्नुभयो जस्तै अहिले बाँदरको कुरा गर्नु, म भर्खरै हेर्दै थिएँ, मैले फोटोसोटो पनि खिचेर ल्याएको छु। बाँदर आयो, किन आयो त बाँदर? अब मैले सुन्नमा आयो यहाँ एक थरी बाँदरहरू कहाँ जान थालेको थियो। अब बाँदरको राज्य त फेरि एकदम डरलाग्दो हुन्छ नि। पशुपतिमा अहिले दुई खालका बाँदरहरू रहेछन्, तिनको लडाइँ हुन्छ, त्यो लडाइँ हुँदाखेरि बाँदरहरू एयरपोर्टमा आउँछन्।
होइन। अब एयरपोर्टमा आउने भयो।
भनेपछि उनीहरू भाग्नलाई चाहिँ त्यो एयरपोर्टमा चाहिँ सुरक्षित गन्तव्यका रूपमा एयरपोर्टमा आउँछन्।
अनि एक थरी यो बाँदरवादीहरू भनौँ, मानववादीहरू भनौँ, उहाँहरूको भनाइ चाहिँ बाँदरलाई मार्न पनि पाइन्न, लखड्न पनि पाइन्न, उसको जीवन रक्षा हुनुपर्छ। ठिक हो, एकदम एउटा बाँदरको जीवन रक्षा हुनुपर्छ। तर एउटा बाँदरको जीवन रक्षा गर्दा 200 जना प्यासेन्जर बोकेर ल्याएको हो, प्लेन एक्सिडेन्ट भयो भने 200 जनाको रक्षा कसले गर्ने त? अब यो पनि हामीले सोच्नुपर्ने कुरा हुन्छ। र यहाँले भन्नु खोज्नुभएको के भने एउटा मन्त्रीले टोयलेट हेर्दै यसो गर्दै भएर सम्भव हो त तपाईँले भन्नु खोजे।
हो, मैले त्यही त जस्तो यहाँ
तर मैले के भने यो अवेरनेस, उहाँहरू जति पढे लेखेको भए पनि, विद्वान भए पनि त्यो अवेरनेस भएन। अवेरनेस क्रिएट गरिदिने, त्यसपछि त्यो जिम्मेवारीमा गएर उहाँहरू अगाडि बढाउने त्यो संयन्त्रलाई चाहिँ
त्यही त, जस्तो यस्तो कुरा सुधारका लागि जस्तो विमानस्थल व्यवस्थापनको एउटा संरचनागत तह छ, नागरिक उड्डयन प्राधिकरण छ, त्यहाँ पनि तलदेखि माथिल्लो तहसम्म चाहिँ कर्मचारीहरूको चाहिँ लाइन छ। यस्तो कुराहरू चाहिँ उहाँहरूमा अवेरनेस नआउँदो रहेछ है, कस्तो विडम्बना हाम्रो मुलुकमा।
होइन। यसलाई मैले विडम्बना नै भन्नुपर्छ। म अरूलाई भन्दिनँ, म एउटा राजनीतिक कर्मी हो होइन। सबैभन्दा गलत काम कोबाट भयो मैले अरूलाई भन्दाखेरि उहाँहरूले दुःख मान्नु होला। म आफैलाई भन्छु, किन यसलाई म संस्थागत चाहिँ म त्यो लिन चाहन्छु, जिम्मेवारी लिन चाहन्छु। म देशको मन्त्री हो। म मन्त्री भइसकेपछि एउटा राजनीतिज्ञ मैले एउटा थर्काउँछु अनि मेरो पनि भेस्टेड इन्ट्रेस्ट छ होइन। मेरो भेस्टेड इन्ट्रेस्ट उहाँलाई थर्काइ थर्काइ गरिसकेपछि मेरा 20 जना मान्छे राख्नुपर्ने हो कि मैले अर्को गर्नुपर्ने भन्दाखेरि अनि ब्युरोक्राट्सले पनि के गर्छ, मन्त्री आए यसो उसको 4 जना मान्छे राखिदिए भइगयो नि, अरू त के गर्नुपर्छ र चलेकै हुन्छ। त्यसरी त्यसको पहिलो दोषी म हो। मैले त्यो नियन्त्रण गरेँ भने कर्मचारीहरू त अटोमेटिक उनीहरू चाहिँ सजग भएर आउँछन्
ए भनेपछि हामीले तपाईँको यो कुराबाट एउटा के सङ्केत पायौँ भने तपाईँको नाम लिएर अथवा तपाईँको नाम भजाएर जुन भर्ती गर्ने परम्परा छ विगतको, त्यो परम्परा चाहिँ तपाईँको पालामा चाहिँ सम्भव छैन।
हो। छैन, त्यो छैन। म बरु तितो भएर जाउँला। एउटा कुरो के छ भने
तर पार्टीको त्यो प्रेसर त कहाँ थेग्न सक्नुला र तपाईँले अहिले यसरी अन्तर्वार्तामा हामीलाई भने पनि त्यो पार्टीको प्रेसर त तपाईँले थेग्न सक्नुहोला भनेर त विश्वास गर्ने आधारै छैन नि।
होइन, अब अहिले होइन,
नेपालको राजनीति त हामीले पनि बुझेकै छौँ नि।
तपाईँहरूले त अब नेपालको राजनीति मभन्दा धेरै बुझ्नु भएको छैन। मैले के भन्न खोजेको भने तपाईँले गरे यो पनि त्यस्तै होला भन्ने तपाईँले सोच्नु स्वाभाविकै हो। तर म यहाँहरूलाई यही इन्टरभ्यूहरू, किन तपाईँको रेडियो भनेको अहिले पाण्डेजी र मेरो बिचको टेलिफोन वार्ता मात्रै होइन, यो देशभरि मात्र होइन, अनि इन्टरनेसनली पनि सुनिरहेका छन्। तपाईँ सोच्नु होला भोलि मैले कुनै प्रेसर दिएर एउटा कुरो है, म फेरि एकदम क्लियर गर्न चाहन्छु, भोलि यहाँ खाली होला, रिक्त पद होला भन्दाखेरि तपाईँले प्रक्रिया मिलाएर ठाउँ रिक्त छ
पक्कै पनि। प्रक्रिया मिलाएर भर्ती गर्ने भन्ने विषयमा चाहिँ अरूले औँला ठडाउन नसकोस् भन्ने तपाईँको बुझाइ।
नपाउने गर्ने कुरामा चाहिँ त्यो त किन गरिस् नभनिदिनु होला, तर ठाउँ छैन, म मन्त्री भएर आएँ, मेरो पार्टीको मलाई प्रेसर छ, 20 जना मान्छे कुनै पनि हालतमा करारमा राख भनेर जीवनबाट हुने छैन। जुन दिन तपाईँको रेडियोबाट अहिले मैले चाहिँ जुन अन्तर्वार्ता लिइरहेको छु, लौ न हो जीवनजी तपाईँको त त्यस्तो भन्नुहुन्थ्यो, तपाईँको त रेकर्ड छ, त्यही दिन म चाहिँ मेरो पदबाट राजीनामा गर्छु।
भनेपछि विधि र प्रक्रिया मिचेर चाहिँ तपाईँले आफ्नो कार्यकालमा काम गर्नुहुन्न भनेर जनतालाई आश्वस्त पार्दै हुनुहुन्छ।
एकदम एकदम विधि र प्रक्रिया मिचेर म कुनै हालतमा पनि गर्दिनँ होइन। यो जस्तै अब एनएसी भन्छन्, मैले आरए नै भन्ने गरेको छु।
हजुर।
म यहाँको रेडियो मार्फत पनि भन्न किन चाहन्छु, आइकाको इन्टरनेसनली हाम्रो कल साइन आरए हो, त्यो परिवर्तन गर्नु नचाहने। मैले एउटा तपाईँलाई एउटा सन्दर्भ जोड्न खोजेको मात्रै के भने यहाँ आरएनएसीको बिल्डिङमा आर चाहिँ हटाइदिने अनि एनएसी लेख्ने।
हो, एनएसए लेख्ने।
अब तपाईँ त बाहिर धेरै ठाउँमा पुग्नु भएको छ,
त्यति भएपछि हामी गणतन्त्रवादी भयौँ नि त।
अनि त्यति भए पनि गणतन्त्रवादी भयौँ त। आइकाओको म पर्सि मिटिङमा जाँदैछु होइन, मेरो कल साइन के मैले यहाँ नै भन्न मिल्दैन, त्यहाँ मैले आरए नै भन्नुपर्छ।
आरएनएसी नै भन्नुपर्छ।
इभन आज मेरो टिकटमा आरए नै छ। अनि एउटा शब्द हटाउँदैमा गणतन्त्रवादी हुने, त्यो शब्द भन्यो भनेपछि यो चाहिँ राजावादी भयो अथवा पक्ष के भन्छ पक्षगामी भयो भन्न मिल्दैन।
राजावादीको ट्याग लाग्ने।
त्यसैले फेरि पनि म तपाईँको रेडियो मार्फत एउटा कमिटमेन्ट गर्न चाहन्छु, विधि प्रक्रिया नमिलाएर भनेर फेरि क्वेसन आउन सक्छ, त्यो त मन्त्रीले मिलाइहाल्छ नि। यी डुबेका ठाउँमा दरबन्दी भन्दा बढी होइन अनावश्यक रूपले पार्टीको प्रेसरमा, नेताको प्रेसरमा, कसैको प्रेसर मबाट हुँदैन होइन।
अब
तर खाली छ भने एउटा ह्युमन नेचर होला। ह्युमन नेचर के भन्दाखेरि अलिकति यो खाली रहेछ हेरिदिनु होला भनौँ न, म
हजुर, जनशक्ति व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ ती कुराहरू जायज होलान्, अनुचित दबाव र प्रभावमा परेर चाहिँ तपाईँले काम गर्नुहुन्न भनेर हामीले बुझ्न सक्छौँ।
एक्ज्याक्ट गर्दैन। जुन दिन तपाईँले यतिजना गरे भन्नु होला, म चाहिँ त्यो दिनमा म राजीनामा दिनको लागि अहिलेदेखि तयार छु।
अब मैले हजुर हजुर पक्कै पनि मन्त्रीज्यू, त्यस्तो भेट्यो भने म तपाईँलाई राख्ने नै छु त्यो कुरा।
एकदम
अब मैले अलिकति तपाईँको उठाउन खोजेको कुरा चाहिँ जस्तो तपाईँ विमानस्थलमा गएर त्यहाँभित्रको विकृति विसङ्गति हेर्नलाई आफ्नो भेष बदलेर चाहिँ ट्याक्सीको अनुगमन गर्नुभयो, के पाउनुभयो, कस्तो महसुस हुँदो रहेछ, कसरी ठगिने रहेछन् पर्यटकहरू, ट्याक्सी व्यवसायीबाट कति आतङ्कित रहेछन् पर्यटकहरू, आफ्नो अनुभव सुनाइदिनुहोस् न अलिकति।
हो। अब मेरो के भने यहाँहरूको माया ममताले गर्दाखेरि विभिन्न देशमा साथीहरू छन्, बेलायतमा होला, अमेरिकामा होला, जापानमा होला। मलाई दुई चारवटा फोनहरू आए, तिम्रो एयरपोर्टमा झन् तिमी के अरे पर्यटन मन्त्री भएको हामीले सुन्यौँ, सिभिल एभिएसन मिनिस्टर भएको हामीले सुन्यौँ, तर हाम्रो एउटा कम्प्लेन छ भने तिम्रो एयरपोर्टमा झर्ने बित्तिकै हामी जब इमिग्रेसनबाट जान्छौँ, बाहिर निस्कन्छौँ, अब अलिकति ह्यासल त हामीलाई इमिग्रेसनमा पनि हुन्छ। त्यहाँबाट जाँदाखेरि हामी वर्ल्ड वाइड के छ भने ट्याक्सीको क्यु हुन्छ होइन, फर्स्ट कम फर्स्टमा जान चाहन्छौँ, तर आएर हामीलाई एकदम बार्गेनिङ गर्ने, पैसा ठिक छ अब सकेसम्म $12 भन्ने, $13 भन्ने, अनि घटाउँदै जाने, $10 भन्ने, $6 भन्ने, जस्तै मैले पनि अस्ति $7 तिरेँ, $7 मिन्स 700 रुपिस मैले आफूले एकदम म मन्त्री हो तेरो गाडीलाई तिर्दिनँ भन्ने भनेको छैन, मैले आफूले जाने कुरामा 700 तिरेँ। मेरो एउटा अनुभव के थियो भने अरूको कुरोबाट मात्र यो प्रमाणित हुन सक्दैन। त्यसैले म आफै पनि टुरिस्ट बनेर गएँ भने मलाई अलिकति मेरो फेचरले पनि, मेरो हाइटले पनि, मेरो कलरले पनि मलाई अलिक साथ दिएको हुनाले मैले मेरो चाहिँ दौरा सुरुवालहरू सब छोडेर ह्याट लगाएर म एङ्ग्लो इन्डियन बनेर गएँ, पर्यटक बनेर म निस्केँ।
पर्यटक लुक देखिने गरी।
निस्किसकेपछि मलाई पनि त्यही नै भयो जसरी अरूलाई हुन्छ, मेरोमा आउनुहोस्, यो सस्तो छ, यता छ भन्ने तानातान चाहिँ गरेँ। र मैले अझ त्यहाँ यहाँ चाहिँ के रहेछ भने तीन थरीको ट्याक्सीहरू रहेछ, एउटा ग्रिन प्लेटको, एउटा रेड प्लेटको र एउटा यो कालो प्लेटको चाहिँ थिए। अब कालो प्लेटमा बढी हुन्छ भन्ने जस्ता पनि कुरा गर्थ्यो। अब म त्यहाँसम्म पुग्न नपाउँदै म ग्रिन प्लेटको उसमा गएँ र मैले के भने भने म चाहिँ काठमाडौँ गेस्ट हाउसमा जान चाहन्छु, अनि बुक छ कि छैन भन्ने कुरा गरेँ, बुक छैन, मेरो साथीले भनेको चाहिँ त्यो खाली छ अरे भन्ने भइसकेपछि मलाई गाडीभित्र राखियो र बिस्तारै एउटा गाइड भाइ आउनुभयो, जो चाहिँ म एकदम लाइसेन्स प्राप्त मान्छे हो, कहाँ जान हुन्छ, के गर्न चाहनुहुन्छ भन्दाखेरि मैले बेस क्याम्पमा ट्रेकिङ गर्न चाहन्छु, मसँग I don't have much money but $3,000-4,000 छ मसँग, यो कामले म त्यहाँसम्म जान्छु भन्दाखेरि उसले अब त्यतिखेरसम्म राम्रै कुरा गर्यो, ल त्यसो भने हामी गरौँला, कहाँ बस्छौ भन्दा मैले चाहिँ म एङ्ग्लो इन्डियन हो, I live in Baltimore भनेर चाहिँ मैले कुरा गरिसकेपछि पहिला त अलिकति सशङ्कित भए जस्ता गरेका थिएँ। त्यसपछि मलाई तिमीलाई हिन्दी बोल्न आउँछ कि आउँदैन भनेर सोधेँ। हिन्दी बोल्न मलाई आउँदैन, म बच्चैमा त्यहाँ गएको, मेरो बाबुआमा त्यहाँबाट माइग्रेट भएपछि भन्ने कुरा गरेँ। त्यसपछि उहाँहरू चाहिँ आफू आफूमा पनि कुरा गर्नुहुन्थ्यो, आखिरी ब्लड चाहिँ इन्डियन हो, यसले $3-4 हजार छ भन्छन्, नहुन पनि त सक्छ नि भन्नेसम्म पनि उनीहरूले कुरा गरे। तर मलाई के लाग्यो भने मलाई जुन ठाउँमा मलाई लैजाऊ भन्दाखेरि उनीहरूले होइन होइन, another hotel is better than this, होइन तिम्रो बजेट के हो, मेरो बजेटको कुरा होइन, म त्यो होटलमा जान चाहन्छु भन्ने मेरो दुई।
भनेपछि घुमाइ फिराई उनीहरूले चाहिँ ठग्ने नियत देखाए भन्ने कुरा प्रष्ट भयो तपाईँलाई।
अब त्यो नियत त हो नि, किनभने मैले यहाँ के हुनु पर्यो, मलाई ट्याक्सीलाई अथवा गाइडलाई मैले भने म I want to go this hotel भनेपछि त्यो ठाउँमा उनीहरूले विथआउट
भनेपछि त्यो सही गन्तव्यमा पनि नलगेर उनले कहाँबाट कमिसन आउँछ, कसरी आउँछ, ठग्न सकिन्छ भन्ने।
हो त्यहाँबाट यो सञ्चय कोषको बिल्डिङको यतापट्टि हिमालय समथिङ भन्ने होटलमा पुर्याएँ। कोठा हेर्नुहोस् ठिक छ, हेरेर राम्रो भयो भने तपाईँ त्यहाँ गए पनि हुन्छ भन्ने कुरो मैले गएँ, कोठा हेरेँ, मेरो एउटा डेस्टिनेसन के थियो भने त्यो होटलमा पुग्नु भन्ने थियो। त्यहाँबाट हेरेँ, no idea, I don't like this भनेर मैले भने। म त्यसपछि काठमाडौँ गेस्ट हाउसमा पुगेँ। काठमाडौँ गेस्ट हाउसमा पुगिसकेपछि मैले रुम चार्ज चाहिँ सोधेँ, मैले सिङ्गल रुम, सिङ्गल मान्छे थिएँ र नन एसीको उहाँले $80 भन्नुभयो, जुन मलाई प्राइस लिस्ट दिनुभयो $80, बट 50% डिस्काउन्ट भन्नुभयो है।
हजुर हजुर।
मैले तपाईँलाई एउटा अलिकति जोड्न खोजिहालेको के हो भने 50% डिस्काउन्ट भन्नुभयो, अब अकुपेन्सी छैन होला ठिक छ भने। त्यसपछि एसीको $200 भन्नुभयो, 60% डिस्काउन्ट। अनि मलाई अलिकति चित्त बुझेन, हाम्रा होटलहरू यहीँ हुन् त, 60% डिस्काउन्ट, 50% डिस्काउन्ट हुँदाखेरि बाहिरको मान्छेले सोद्धाखेरि त अझ योभन्दा बढी पनि बार्गेनिङ हुँदो रहेछ भन्ने सोचे भयो नि।
पक्कै पनि अब हामीसँग जस्तो समय पनि एकदमै अभाव हुने भएकाले चाहिँ तपाईँसँग यो विषयमा धेरै डिटेल हामी कुरा गर्न सकेनौँ।
हजुर हजुर हजुर
अब योबाट हामीले एउटा निष्कर्ष के निकाल्न सक्छौँ भने बाहिर पनि त्यस्तै भद्रगोल छ, ठग्ने प्रवृत्ति छ ट्याक्सी चालकदेखि लिएर विमानस्थलभित्र पनि त्यो संस्थागत रूपमा ठग्ने प्रचलनहरू छन् होइन, त्यसलाई चाहिँ संस्थागत रूपमा संरक्षण पनि प्राप्त भएका छन्।
हो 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 हो
अब मुख्य कुरा यो निर तपाईँले जुन काम गर्नुभयो त्यो सराहनीय छ, तर मेरो जिज्ञासा केमा रह्यो भने तपाईँले यसरी भेष बदलेर सबै क्षेत्रको समस्या पहिचान गरेर सुधार गर्न सम्भव छैन।
हजुर
तपाईँले यसको दोष चाहिँ म अहिले मन्त्री भएको नाताले मैले लिन्छु भन्नुभयो यो क्षेत्रको समग्र समस्यालाई, तर नियमन गर्ने निकायहरू त असफल देखिए।
हजुर हो
अब तपाईँको समय पनि त्यो छैन। फेरि अहिले यो सरकार अब पुरापुर 8 महिना जति होला।
हो,
अब यो अवधिमा चाहिँ भेष बदलेर समस्याको पहिचान गर्दै जाने हो भने त एक दुईटा क्षेत्र बाहेक अन्य क्षेत्रलाई त तपाईँले समेट्न नसक्नु होला नि त। यो विषयमा के सोच्नु भएको छ?
होइन, एकदम एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हेर्नुहोस्, मैले अब सम्पूर्ण देशको जिम्मेवारी र सम्पूर्ण परिवर्तन गर्छु भन्ने कुरा होइन। जस्तै अहिले ट्याक्सीको कुरा त्योबाट आइसकेपछि मैले यहाँको जीएम साहबलाई निर्देशन दिइसकेपछि त्योभन्दा मैले एकदम कम्प्लिटली बन्द भयो भन्दिनँ, घटेको छ। र मैले उहाँहरूलाई फेरि के भने अब यी घटाउने मात्र होइन कि जो ट्याक्सी ड्राइभरहरू अब यिनीहरूलाई काउन्सिलिङ पनि गर्नु पर्यो होइन। हामीले चाहिँ काउन्सिलिङ के गर्नु पर्यो भने मेन्टली तिमीहरू प्रिपेयर हो, यदि यही व्यवहार हुन्छ भने त्यो ट्याक्सीलाई चाहिँ हामीले हटाउन पनि सक्नु पर्यो।
हजुर।
अघि नै यहाँले भनिहाल्नु भयो, एक न अर्को खालको चाहिँ यहाँ प्रेसरहरू हुने होइन, शक्तिशाली मान्छेहरूका उसले लिइरहेको हुने, तर बिस्तारै उनीहरूलाई काउन्सिलिङ गरेर ठिक छ लाइन बाई लाइन राख, फर्स्ट कम फर्स्ट गर। र अस्तिबाट आज पनि मैले बिहान देखेँ आउने काला ट्याक्सीहरू चाहिँ मिटरमा आउने त्यो सुरुवात भएको छ। मैले भन्न खोजेको जुन मेरो 10 इयरको तपाईँले कुरा गर्नुभयो नि, मैले 3-4वटा मात्र कुरा पर्यटकहरूको लागि प्रमोसन गरौँ, विदेशमा जाउँ भनेर जुन हामी करोडौँ रुपियाँ खर्च गर्छौँ नि, सिम्पल यसलाई काउन्सिलिङ गरेर राम्रो व्यवस्था गऱ्यौँ भने त यो पनि एउटा प्रमोसनको पाटो हो नि त होइन, त्यसरी पनि आउन सक्छन्।
भनेपछि व्यवस्थित। हजुर। हजुर हजुर। हजुर।
र एउटा दुई चारवटा नीति नियम बदलिदिने, यो एयरपोर्टको अस्तव्यस्तता जुन छ नि, अब जहाज ल्यान्ड गर्दाखेरि यहाँको कारणले चाहिँ जहाजलाई यस्तो भयो भने नहोस् होइन।
नहोस्।
अब हामीले इमिग्रेसनमा
अब इमिग्रेसनकै अधिकारीहरू चाहिँ खाजा खान बाहिर गइदिने, जहाज आउने बेला त्यस्ता खालका कमजोरीहरू चाहिँ नहुन् भनेर तपाईँले सुधारको प्रयास गर्दै हुनुहुन्छ।
गइदिने, जहाज आउने बेला नहुन्, यति मात्रै यो सुधार भयो भने पनि मेरो 6-7 महिनाको अवधिमा गरेको यो ठुलै नै परिवर्तन हो भन्ने मलाई लाग्छ।
हजुर। हजुर मन्त्रीज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्ने बेला भएको छ, कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले खास गरी नेपालको उड्डयन क्षेत्रमा देखिएका विकृतिका साथै पर्यटन क्षेत्रमा विद्यमान समस्या समाधानमा सरकारको भूमिका के हुने भन्ने विषयमा रहेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीसँग कुराकानी गरेको छु। उहाँ अनुगमनका क्रममा आज बिहानै त्रिभुवन विमानस्थलमै पुग्नु भएको छ। त्यहाँबाट मैले टेलिफोन मार्फत उहाँसँग कुराकानी गरेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु र विश्रामपछि उहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन अनुरोध पनि गर्दछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले खास गरी नेपालको उड्डयन क्षेत्रमा देखिएका विकृतिका साथै पर्यटन क्षेत्रमा विद्यमान समस्या समाधानमा सरकारको भूमिकाका विषयमा रहेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीसँग कुराकानी गरेको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पुनः म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
मैले अब तपाईँलाई उठाउन खोजेको विषय चाहिँ जस्तो अहिले आरएनएसी जुन यहाँले भन्नुभयो नाम परिवर्तन भएको छैन भनेर, यसको केही कन्फरेन्समा तपाईँ बाहिर पनि जाँदै हुनुहुन्छ सहभागी हुन।
हो,
यो यसको अवस्था चाहिँ नेपालको एउटा मात्रै राष्ट्रिय ध्वजावाहक विमान कम्पनीको अवस्था चाहिँ तपाईँ मन्त्री भइसकेपछि कस्तो पाउनुभयो, कस्तो रहेछ?
अब यो एउटा मात्र ध्वजावाहक जहाज नेपालको जुन छ, म मन्त्री भइसकेपछि यो एकदम जर्जर पाएँ होइन, यति जर थियो,
जर्जर पहिलेदेखि नै थियो होला, मन्त्री भइसकेपछि तपाईँले त्यो बुझ्ने मौका पाउनुभयो होइन भित्रीको कुराहरू?
मैले त्यो बुझ्ने मौका पाएँ। यसको के थियो भने म केटाकेटीदेखि पनि पहिला इन्टरनेसनल फ्लाइटको अवस्थामा जुन खालको राम्रो अवस्था थियो, म यहाँलाई एउटा भन्न चाहन्छु, यो आर्यको फ्लाइट काठमाडौँबाट डाइरेक्ट ओसाका जान्थ्यो जापानको, साङ्घाई जान्थ्यो चाइनाको, पेरिस जान्थ्यो, लन्डन जान्थ्यो, फ्राङ्कफर्ट जान्थ्यो, दुबई जान्थ्यो, हङकङ जान्थ्यो, यति थुप्रो ठाउँमा जान्थ्यो नि।
हो,
तर अब हामीले त्यो परिवर्तन गरिसकेपछि अब त्यो डेस्टिनेसनभन्दा अझै 10 गुणा बढी जानुपर्ने, तर आज सबै घटेर आयो होइन।
जानुपर्ने।
जहाजहरूको हविगत त्यस्तै छ। अब 757 बोइङमा पनि दुईवटा मध्ये एउटा मात्र चलिरहेको छ, एउटा सिङ्गापुरमा छ। म आइसकेपछि पर डे $500 तिर सिङ्गापुरमा राख्नु हुँदैन, त्यसलाई चाहिँ तुरुन्त काठमाडौँ ल्याउनुपर्छ भनेर मैले निर्देशन दिएको छु। र सायद आज या भोलिमा त्यो बोइङ यता आइपुग्छ होला। यहाँ अहिले के भइरहेको छ भने एउटा बोइङ चलाउँदाखेरि पार्ट चाहियो भने अर्कोको झिक्नुपर्ने, र त्यो झिक्नको लागि पनि हामी
त्यो त हामीले कार्यकारी प्रमुखको राजकीय भ्रमण हुँदा समेत पाङ्रा सापट मागेर लगेको कुरालाई त हामीले कहाँ बिर्सन सक्छौँ र?
हो हो एकदम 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 सही कुरा गर्नुभयो। अनि मैले के भने आइसकेपछि यस्तो जर्जर अवस्थामा देखेँ, ल अहिले हामीसँग चाहिँ न्यारो बडीको दुईवटा जहाजहरू छ, 320को एयरबस, तिनीहरूको स्पेयर पार्ट छैन, स्पेयर टायर छैन। र मेरो भनाइ के भने एउटा सिम्पल ट्याक्सीमा स्पेयर टायर हुन्छ, अनि हामीले त्यो स्पेयर टायरको चाहिँ व्यवस्था गर्न सकेका छैनौँ र अनि हामी ठुलो कुरा गर्दै हिँड्छौँ होइन। डोमेस्टिक फ्लाइटहरू यहाँले हेर्नुहुन्छ भने 56वटा एयरपोर्टहरू बनेका छन् र हाम्रो माननीयज्यूहरू प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एयरपोर्ट चाहियो भन्नुहुन्छ। 56वटा एयरपोर्टहरू सञ्चालन हुन सकेको छैन। अहिले हामीसँग भएको ट्विन ओटर 3टा छ, त्यो ट्विन ओटर एउटा चाहिँ ह्याङ्गरभित्रै छ, एउटा निस्केको छ हामीसँग इन्स्ट्रक्टर पाइलट नभएको कारणले र चेकमा छ तर इन्स्ट्रक्टर पाइलट नभएको कारणले हामीले उडाउन सकेका छैनौँ, र एउटा मात्रै त्यो छ। अब अहिले दुईवटा न्यारो बढी एयरबस र एउटा चाहिँ 757 चलिरहेको छ। यसैमा पनि यहाँले भने जस्तै अस्ति एउटा अब अलिकति भनौँ न दिल्लीबाट उड्दाखेरि त्यहाँ इमर्जेन्सी ल्यान्डिङ गर्नु पर्यो, त्यहाँ दुईवटा टायर ब्रस्ट भयो, एउटा चाहिँ अर्को एयरबस त्यसको एक दिनपछि यहाँ आउँदाखेरि यहाँ ल्यान्ड गर्दाखेरि पनि त्यो लक्कीले के भयो भने ट्याक्सी वेमा आइसकेपछि मात्र त्यसको चक्का फुत्क्यो होइन। त्यो चक्का फुत्किएको कारण के थियो भने अब अलिकति रिसोलिङ गरेको चक्काहरू हुँदो रहेछ। अब इन्टरनेसनली नर्म्समा छ भनेर भने तर ठिक छ, यो टेक्निकल कुरा हो, जे पनि हुनसक्छ होइन। यो चाहिँ 100% चाहिँ केही नहुने भन्ने हुँदैन। यहाँहरूलाई थाहा छ टर्किस एयरलाइन्सको दुनियाँमा गइरहेछ। तर मेरो दुःखको कुरो के हो भने ट्याक्सिङ उसमा आयो, चक्का गयो, हामीसँग एउटा स्पेयर चक्का भएन, अनि हामीले एउटा प्राइभेट एयरलाइन्सलाई चाहिँ चक्का माग्नु पर्यो। योभन्दा लाजमर्दो अवस्था के हुनसक्छ भनेर चाहिँ मलाई चाहिँ त्यो हिंसाबोध भइरहेको
के हुन सक्छ? अब हजुर चिन्ताबोध भयो। अब तपाईँले पनि महसुस गर्नुभएको होला, हामीसँगै सेवा सुरु गरेका विदेशी विमान कम्पनीहरूले आज सारा विश्वलाई आफ्नो हवाई गन्तव्य बनाउन सफल भइसकेका छन्, तर हामी चाहिँ दिन प्रतिदिन खुम्चिँदै जानुको चाहिँ भित्री कारण चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
होइन। यो भित्री कारण म फेरि उहाँहरूलाई पनि दोष दिँदिनँ कि भित्री कारण राजनीति नै हो। यति ओभर पोलिटिसाइज भयो कि यो आरेको जहाजमा अहिले हेर्नुहोस् धन्नै धन्नै 1200 कर्मचारी छन्, अनि डोमेस्टिकमा धन्नै 8-9 वटा चल्छ होइन, 8-9 वटा एयरपोर्ट चल्छन्, अरू चाहिँ बन्दै छन्, तर कर्मचारी त त्यहाँ बाँकी छन् नि, उनलाई तलब त दिनु पर्यो।
दिनु पर्यो।
अब अहिले आइसक्यो न्यारो बढी दुईवटा र एउटा 757 चलिरहेको छ, र त्यो पनि हामीले अहिले अलिकति टाइम चाहिँ इन्क्रिज भएको छ, 8-9 घन्टा मात्र उडाउने गरेको थियो र अहिले म आइसकेपछि संयोग नै मान्नुपर्छ र त्यहाँका ओडीहरूले पनि राम्रो गरेर 10-11 घन्टामा हामी चाहिँ उडिरहेका छौँ। तर हाम्रो जहाजले हामीले पैसा कमाउनुपर्छ भन्दा पनि हामी चाहिँ नेसनल के अरे ध्वजावाहक हौँ भनेर ग्राउन्ड ह्यान्डलिङबाट पैसा आएर त्यही पैसाबाट चाहिँ हामी चाहिँ नाफामा छौँ भनेर भनिरहेका छौँ।
त्यही हामीले रेमिट्यान्सबाट चाहिँ हाम्रो जुन खर्च चलाएको जस्तै।
Exactly, this is also remittance नै त हो नि, अर्कोको जहाजको ग्राउन्ड ह्यान्डलिङ गरेर पैसा भनेको रेमिटेन्स नै हो होइन।
पक्कै पनि रेमिट्यान्स नै हो।
तर मैले रेमिटेन्सबाट होइन, आफ्नो देशको जिडिपीबाट देश चलाउनुपर्छ भन्ने जुन मेरो मान्यता छ, हाम्रो जहाजबाट चाहिँ आउनुपर्छ।
मान्यता।
यसको लागि त्यहाँको इन्जिनियरिङ सेक्सन भयो, पाइलटिङ सेक्सन भयो, यहाँभित्र पनि चर्को खालको राजनीति छ है। एउटाले भनेको अर्कोले नमान्ने, अर्कोले भनेको अर्कोले नमान्ने, जसले गर्दा म यहाँको यो लोकप्रिय रेडियो मार्फत भन्न बाध्य भएँ।
अब
म चाहिँ पश्चिमको मान्छे भएको हुनाले मेरो बेस क्याम्प चाहिँ नेपालगञ्ज हुन्छ। नेपालगञ्जमा पनि हेर्नुभयो भने एउटा सिम्पल लोडरको पनि 3 तले घर छ, तर आरे डुब्यो हो।
डुब्यो।
यसको कारण के हो भने हामी नै हौँ। म फेरि पनि त्यसको चाहिँ जिम्मेवारी लिन चाहेको
अब यसको कारण राजनीतिलाई मात्रै मान्ने कि आरेका कर्मचारीहरू नै निजी क्षेत्रसँग मिलेर संस्थालाई कमजोर बनाउने चाहिँ प्रयासमा चाहिँ विगतदेखि नै लागिरहेका छन् र अहिले पनि सक्रिय छन् भनेर बुझ्ने।
हो होइन। तपाईँले एउटा भन्नुभयो नि त्यहाँका कर्मचारीहरू निजी क्षेत्रसँग सक्रिय छन् भन्ने सुन्नमा मेरो पनि आएको छ, तर म आएको दिनदेखि त्यो अनुभूति मैले गर्न पाएको छैन। म अहिले एउटा कुरो के हो भने निजी क्षेत्रले साँच्चै नै त्यो सोचेको भए अस्ति जहाज चाहिँ हाम्रो के अरे ल्यान्ड गर्दा गर्दै गयो, उसले भन्थ्यो नि हामी निजी क्षेत्रलाई यस्तो भने मसँग पनि स्पेयर टायर छैन भनेको भए हाम्रो हविगत के हुन्थ्यो होला। यो बाहिरको सोचाइ एउटा खालको छ, तर त्यसमा पनि त्यो कन्ट्रोल कसले हेड अफ the डिपार्टमेन्टले गर्नुपर्छ भनाइ हो मेरो चाहिँ। त्यो भएको शङ्का छ भने त हामीले चाहिँ कारवाही गर्नु पर्यो नि त। यसले मिलेको छ भन्ने कसैले कारवाही गर्न नसक्ने अनि विथआउट त्यो के अरे एभिडेन्स चाहिँ हामीले भन्नु हुँदैन भन्ने मेरो मान्यता। अब होला धेरै साथीहरूले कहिले कहिले भन्नुहुन्छ बुद्धको प्लेन धनगढी जाने दिनमा चाहिँ आर्यको फ्लाइट हुँदैन। अब जब चाहिँ होइन उसको जुन बेला फ्लाइट हुन्छ त्यो बेला मात्रै हाम्रो राख्छ, उसको नभएको बेला हाम्रो राख्दैन, किनकि बुद्धको जहाज ठुलो छ है, त्यसरी सबै प्यासेन्जर त्यहाँ आइहाल्छन्, हामी घाटामा आउँछन्।
भनेपछि यस्ता यस्ता कुराहरू जुन हामीले सुन्छौँ त्यो कुराहरूमा पनि सत्यता छ है।
हजुर
कर्मचारीहरू बिचमा पनि त्यो खालको चाहिँ एक किसिमको लोभ लालच छ, त्यो कारणले पनि आरे धराशायी हुँदै गएको छ।
होइन, त्यो सुनाइरहेका छन्। यसको कुरामा पनि म त्यसको आफैले होइन नबुझिकन, किन कहिले कहिले के हुन्छ भने अहिले हामीसँग भित्र उड्ने भनेको MA60 छ। MA60 चाहिँ अहिले अब चाइनिज जहाज त मलाई थाहा छँदैछ, अलिकति पारसार नभएर ग्राउन्डेड भइरहने, अस्ति बेला हिजोबाट फेरि उड्न सुरु गरिरहेको छ।
हजुर।
त्यही हाम्रो मनस्थिति पनि के देखियो भने यो भएर यति भनिदिँदा हुन्छ कि भन्ने छ। त्यसको पनि मैले चाहिँ एकदम भित्री सूक्ष्म रूपमा मैले इन्भेस्टिगेसन गरिरहेको छु।
हजुर।
साँच्चै प्राइभेट कम्पनीले यसलाई डुबाउन खोजेको हो त भन्ने कुरामा म यहाँलाई यहाँको रेडियो मार्फत के निवेदन गरौँ भने त्यो हो भन्ने मलाई सत्यता कहाँनिर लाग्दैन भने हाम्रो फ्लाइट प्राइभेटको भन्दा 10 गुणा बढी गर्दा पनि हामीले प्यासेन्जर पाउँछौँ। यहाँ त मान्छेले फ्लाइट नपाएर होइन, प्यासेन्जर नपाएर चाहिँ फ्लाइट नभएको छैन नि, प्यासेन्जरहरू रोइरहेका छन्। जस्तै हुम्ला जानलाई, म हुम्लाको मान्छे भएको हुनाले हुम्लाको कुरा गर्नु, उता त लुक्लाको कुरो गर्नुहोस्, अहिले एयरपोर्टमा सबैजना जहाज राखिदिनुहोस् भनेको छ। त्यस कारणले यो प्राइभेटसँग मेरो किन प्राइभेटले पनि धान्नै सक्दैन। मैले सुरुमै भने
धान्नै सक्दैन, किनभने हवाई क्षेत्रको बजार चाहिँ ठुलो छ, त्यो कारणले पनि यहाँभित्र चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने कारण नै छैन।
भयङ्कर ठुलो
स्वस्थ प्रतिस्पर्धा गर्ने बेला पनि आफ्नो बिजनेस राम्रै चल्छ।
कारणै छैन। कारण म अब यहाँ पाण्डेजीलाई भनौँ, तपाईँलाई पनि अलिकति अनुभव भएको हुनाले म यहाँलाई भन्न चाहन्छु, हिजो नेपालगञ्जबाट आउने जहाजमा मान्छे हुन्छ, आज नेपालगञ्जमा पनि हामीले टिकट पाउन सक्दैनौँ, नेपालगञ्ज काठमाडौँ बस हुँदा हुँदै।
हजुर।
त्यसैले यो चाहिँ कसैले कसैलाई काटेनी गर्नुपर्ने अवस्था छैन, क्षेत्र यति ठुलो छ।
छैन। अब हजुर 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 मन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्दैछौँ।
हजुर
मैले श्रोताको जिज्ञासालाई यहाँ समक्ष राख्न चाहे, केही श्रोताले जिज्ञासा टिपाउनु भएको छ।
हजुर
बोधप्रसाद पराजुलीले विराटनगरबाट र विजय धितालले मलेसियाबाट एउटै आशयको प्रश्न टिपाउनु भएको छ। खेलकुद मन्त्री रङ्गशालाको प्याराफिट सफा गर्न जाने, तपाईँ एयरपोर्टको बाथरुम सफा गर्न जाने, विकासको नीति निर्माण चाहिँ कसले गर्ने मन्त्रीज्यू? नियम चाहिँ कडा बनाएर चाहिँ त्यसको कार्यान्वयन गराउँदा हुँदैन भनेर सोध्नुहुन्छ।
होइन, उहाँहरूको लागि, उहाँहरूको यो असाध्यै राम्रो प्रश्नको लागि धन्यवाद। मैले अघि नै यहाँको बिचमा बोल्ने क्रममा भनेको थिएँ कि कसैलाई गोली ठोकेर मात्रै, मान्छेलाई काटेर मात्रै परिवर्तन हुने भएको भए आज चीनमा घुस खानेलाई ठ्याक्कै मृत्युदण्ड दिइन्छ, तर रोकिएको छैन।
छैन।
होइन, मेरो भनाइ के हो भने पहिला हामीले नै देखाउन सुरुवात गऱ्यौँ भने, अघि नै मैले यहाँलाई भनिसकेको छु, पहिला यो सुरुवात हो, नीति नियम हामी बनाउँदैछौँ। मैले अघि नै पनि भने पहिला सिकाउने हो, बुझाउने हो, सम्झाउने हो, त्यसपछि नै कारवाहीमा जाने हो। एकैचोटि मैले कारवाही गर्छु भन्ने गएको अवस्थामा यो अगाडि बढ्न सक्दैन। त्यसकारण संसारका इतिहासलाई पनि हेर्ने हो भने पहिला चाहिँ उसलाई कन्भिन्स गर्ने हो नि त। यिनलाई गरेपछि अब आज म अलिकति खुसी छु, जुन मलेसियामा हुने भाइहरू साथीहरू हुनुहुन्छ, उहाँहरू काठमाडौँको एयरपोर्टमा झरिसकेपछि हिजो उठ्दाको अवस्था र आज यो मन्त्री त्यहाँ पुगेको कारणले मन्त्रीले जतिखेर पनि छड्के चेक गर्न सक्छ। अब हामीले सुध्रिनुपर्छ, यदि सुध्रिन भने कारवाही हुन्छ भन्ने कुरामा गइन्छ नि त, हामीले चाहिँ गर्ने कुरा होइन।
अब यसै सन्दर्भमा अरू श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ।
हजुर
नन्दकिशोर चौधरीले धनुषाबाट, नागेश चौधरीले कोटेश्वरबाट र अभिषेक दाहालले झापाबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ।
हजुर।
मन्त्रीहरू सुरुमा सस्तो लोकप्रियताका लागि केही कामको सुरुवात गर्छन्, तर त्यो चाहिँ दीर्घकालीन बन्न सक्दैन, किन होला भनेर सोध्नुहुन्छ।
अब अरूको विषयमा मलाई थाहा भएन, मेरो विषयमा म कुनै सस्तो लोकप्रियता कमाउन खोजेको पनि होइन। तपाईँहरूले चाहिँ एउटा, म कुनै पनि बेला एयरपोर्टमा आएको छु, एकजना पत्रकारलाई म नभनेर आएको छु र मैले मेरो साथमा पत्रकारहरू पनि ल्याएको छैन। बरु पत्रकारहरूबाट मैले गाली के पाइरहेको छु भने, होइन यस्तो कुरा गरेको त तपाईँले भन्नुपर्छ नि भने।
भन्नुपर्छ भनेर। हजुर
तपाईँहरूले ठिक छ यहाँ आए, म चाहिँ जब एयरपोर्टमा आउँछु सिसी क्यामेराले चाहिँ मलाई पनि क्याप्चर गरिरहेको हुन्छ नि।
हजुर हजुर।
यदि सस्तो लोकप्रियता गर्ने भएको भए दुईजना पत्रकार लिएर आउँथ्यो होला, यस्तो गरे। म सस्तो लोकप्रियताको लागि होइन, सत्यताको लागि हो।
हो। हजुर
म जति दिन रहौँला तपाईँहरूले सुन्न सक्नुहुनेछ, जीवन शाहीले यही काम निरन्तरसँग रहन्छ मेरो व्यक्ति विशेषको कुरामा।
हजुर। अब एकजना श्रोताको जिज्ञासा राख्न चाहिँ अन्तिममा हामीसँग समय एकदमै कम छ, संक्षेपमा उत्तर दिनुहोला। बसन्त श्रेष्ठले कुलेश्वरबाट सोध्नुहुन्छ, अहिले तपाईँले विमानस्थलभित्रको अनुगमन गर्दै हुनुहुन्छ, तर त्यहाँभित्रको व्यावसायिक लुटका बारेमा, ब्रह्मलुटका बारेमा तपाईँलाई के जानकारी छ कि छैन, त्यसलाई रोक्नलाई चाहिँ के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
एकदम सही प्रश्न उहाँले सोध्नु भएको छ। यही समस्याको लागि म बारम्बार आइरहेको छु। व्यावसायिक जुन अहिले टेन्डर हुने एउटै सरसफाइका लागि पनि 4-5 वटाहरू हुने
अनि त्यहाँभित्र भएको पसलहरूमा जुन महँगी, जुन मूल्य छ एकदम।
हो, एकदम धेरै महँगो। तर उहाँहरूलाई म के एउटा अनुरोध गर्न चाहन्छु भने पसलले यो धेरै महँगो गर्यो भन्दा पनि हाम्रो एउटा नीति के रहेछ भने टिआइएलले जुन बेला यो पर स्क्वायर मिटर अथवा फिट कति दिने गरेको छ नि, त्यो नै असाध्यै महँगो छ। त्यस कारणले यो चाहिँ राज्यको सम्पत्ति भएको हुनाले हामीले यसलाई सस्तो बनाउनु पर्छ।
हजुर।
पहिला जुन पर स्क्वायर फिटलाई त्यसलाई घटाउने र त्यसपछि नै उनीहरूले पसलेहरूको सामानहरू घट्ने हो। मैले कुनै पसलेहरूको अर्कोको लागि मैले एडभोकेसी गर्न खोजेको होइन। यहाँ 700 रुपियाँ लिन्छन्, एकदम महँगो छ, हामी नेपालीले चाहिँ अफोर्ड गर्न सक्दैनौँ।
हजुर। हजुर।
तर त्यसको लागि त राज्यले पहिला फेसिलिटी दिनु पर्यो। त्यो कुरामा पहिलाको नियम बनिसक्यो भनेर भन्नुभएको छ। र अर्को कुरा यहाँले भन्नुभयो जस्तै यति धेरै संस्थाहरू रहेछन् कि एउटा टिआइएको जिएमले मात्रै नियन्त्रण गर्न नसक्ने, भन्सारको आफ्नो, प्रहरीको आफ्नो, इमिग्रेसन र प्रहरीको एउटा खालको जाने भयो, अनि विभिन्न खालका छ। त्यस कारणले मैले
भनेपछि राज्यका निकायहरू बिचमा पनि एक किसिमको समन्वय नभएका कारण पनि यस्ता कमजोरीहरू भएका छन् भनेर हामी बुझ्न सक्छौँ।
छैन हो यो भएको छ। त्यस कारणले मेरो भनाइ के भने टिआइए पर्यटन मन्त्रालय सिभिल एभिएसन अन्तर्गत भएको हुनाले यहाँको जिएम सबभन्दा चिफ हुनुपर्छ, उसको आदेशमा सबै चल्नुपर्ने हो क्या।
हजुर हजुर हजुर,
यहाँ चाहिँ बन्दुक हुनेको आदेश चल्न थाल्यो भनेपछि देश चल्न चाहिँ सक्दैन भन्ने कुरा हो।
सक्दैन। पक्कै पनि मन्त्रीज्यू, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, यहाँप्रति हामी आभारी छौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुरा चाहिँ बाहिर भने म त लुकी छिपी तपाईँलाई भन्दै भन्दैन भन्थेँ, अब तपाईँले पत्ता लगाएर गरेको।
तर मैले पत्ता लगाएर तपाईँसँग
अनि बाहिर चाहिँ हाम्रो चाहिँ आदरणीय नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु, म सस्तो लोकप्रियताको लागि होइन, साँच्चै कामको लागि हो। र तपाईँहरू जस्ता एउटा साँच्चै देशका लागि गर्ने पत्रकारले खोज पत्रकारिता गरेर पत्ता लगाउनु भएको हो, यो पनि यहाँको रेडियो मार्फत म भन्न चाहन्छु। धेरै धन्यवाद।
हस्, कुराकानीका लागि यहाँलाई धन्यवाद। श्रोता, आज मैले खास गरी नेपालको उड्डयन क्षेत्रमा देखिएका विकृति र विसङ्गतिका विषयमा केन्द्रित रहेर कुराकानी गरेँ। कार्यक्रममा हुनुहुन्थ्यो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। आइतबार फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।